नेपाली कांग्रेसका सांसद रामहरी खतिवडा तथा संघीय संसदका सचिव सुरज कुमार दुराले कानुन बनाउँदा नै बेइमानी गरेको पुष्टि भएको छ। 2 वर्षे कुलिङ पिरियडलाई निष्प्रभावी बनाउने गरी संसदबाटै पास गराउने अवस्थासम्म पुग्नुमा संसदको राज्य व्यवस्था समितिका सभापति रहेका रामहरी खतिवडा राजनीतिक र नैतिक रूपमा जिम्मेवार भएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको छ।
र अर्को महत्त्वपूर्ण व्यक्तिगत कुरो, सामान्य प्रशासन मन्त्रीज्यूले आफ्नो कुर्सीमा नपुगेको तलबदार।
उनी जत्तिकै राज्य व्यवस्था समितिका सचिव सुरज कुमार दुरा पनि जिम्मेवार भएको समितिको ठहर रहेको छ। अर्थात् छलफलमा कुलिङ पिरियडको समयावधि राखेर संसद पठाउँदा भने निष्प्रभावी हुने बुँदा थपेर पठाउने बेइमानीमा सांसद खतिवडा र सचिव दुरा दोषी भएको समितिको निष्कर्ष रहेको छ। यति मात्र होइन, उच्च पदस्थ कर्मचारीहरूले समेत जिम्मेवारीपूर्ण काम नगरेको समितिको निष्कर्ष छ। उक्त प्रतिवेदन छानबिन समितिका संयोजक जीवन परियारले मंगलबार प्रतिनिधि सभामा पेश गरेका छन्। संसदको राज्य व्यवस्था समितिको छलफलबाट कुलिङ पिरियड राख्ने व्यवस्था पास गराएर संसदमा दर्ता गर्दा भने अर्को बुँदा थपेर कुलिङ पिरियड निष्प्रभावी बनाइएको थियो। राज्य व्यवस्था समितिले विधेयकको एउटा दफामा संघीय निजामती सेवाका कर्मचारीले राजीनामा दिएपछि तथा अवकाश पाएपछि अर्को संवैधानिक र राजनीतिक नियुक्तिका लागि 2 वर्ष पर्खिनुपर्ने व्यवस्था गरेको थियो। तर विधेयकको यो दफा लगत्तैको दफामा निजामती सेवाका विशिष्ट र प्रथम श्रेणी बाहेकका कर्मचारीलाई लागू हुने भाषा प्रयोग भएको थियो। यही व्यवस्था सहितको विधेयक संसदबाट पारित भएको केही दिनपछि सार्वजनिक भएको थियो। धेरै छलफलपछि राखिएको कुलिङ पिरियडलाई गोप्य रूपमा नै अर्को बुँदा थपेर निष्प्रभावी बनाइएको पाइएपछि सभामुख देवराज घिमिरेले नेपाली कांग्रेसका सांसद जीवन परियारको संयोजकत्वमा 7 सदस्यीय संसदीय छानबिन समिति बनाएका थिए। सोही समितिले सर्वसहमत कानुनमा बेइमानी गर्नेहरूमा सांसद रामहरी खतिवडा तथा सचिव सुरज कुमार दुरालाई दोषी देखाएको हो। समितिले कुलिङ पिरियड सम्बन्धी त्रुटिका लागि सभापति रामहरी खतिवडालाई राजनीतिक र नैतिक रूपमा जिम्मेवार देखाएको छ। त्यस्तै विधेयकको अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरेका सभापति खतिवडासँगै समिति सचिव सुरज कुमार दुरा उत्तिकै जिम्मेवार हुने ठहर गरेको छ। समितिले सभामुख देवराज घिमिरेलाई बुझाएको प्रतिवेदनमा समिति सभापति रामहरी खतिवडाले आफ्नो भूमिका पूरा गर्न नसकेको उल्लेख गरेको समितिका सदस्यले बताएका छन्। तर राजनीतिक दबावका कारणले समितिले उनीहरूलाई कारवाही सिफारिस भने गर्न नसकेको जनाइएको छ। समितिका सदस्यहरूका अनुसार खतिवडा र दुरा नै यो विषयमा राजनीतिक र नैतिक रूपमा जिम्मेवार हुने प्रतिवेदनको निष्कर्ष रहेको छ। यस्तै समितिले परिभाषित जिम्मेवारी र परोक्ष जिम्मेवारी छुट्याएको छ। विधेयक निर्माणमा संलग्न सांसद र कर्मचारी तथा विभिन्न मन्त्रालयबाट छलफलमा सहभागी भएका प्रतिनिधिहरूबारे समितिले अलग अलग ढङ्गले प्रतिवेदनमा व्याख्या गरेको समितिले जनाएको छ। समितिका एक सांसदका अनुसार कुलिङ पिरियडको विषयलाई लिएर कानुनमै छेडखानी गर्ने उच्च पदस्थ कर्मचारीहरूको नाम लेख्न भने सत्तारूढ नेकपा एमालेका सांसदहरूले नमानेको तथा काङ्ग्रेसका सांसदहरूले उनीहरूको समर्थन गरेका थिए। सोही कारण मुख्य सचिव संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मन्त्री परिषदको कार्यालयका कानुन सचिवले पदीय आचरण अनुरूपको गतिविधि गरेको मान्न नसकिने भनेर प्रतिवेदनमा लेखिएको छ। उनीहरूको हकमा कानुन बमोजिम गर्ने लेखिएको छ। प्रतिवेदनमा नाम नलेखिए पनि पदीय आचरण अनुरूप काम नगर्ने मुख्य सचिव भनिएकाले नेपाल सरकारको मुख्य सचिव एउटै हुन्छन् र ती भनेका अहिले एकनारायण अर्याल छन्। अर्याल तिनै व्यक्ति हुन् जसले कुलिङ पिरियड सम्बन्धी व्यवस्था हटाउन सचिवहरूको हुल बाँधेर दबाब दिन नेताहरूको क्याबिन क्याबिन पुगेका थिए। उनले समितिमा बयान दिन जाँदा समेत आफूले कुलिङ पिरियड हटाउनु पर्ने लबिङ गर्ने उल्लेख गरेका थिए। साथै कुलिङ पिरियड राखिएमा राजनीति र कर्मचारीको सम्बन्ध राम्रो नहुने बताएका थिए। उनले यसो गर्नका पछि मुख्य कारण यो कानुन कार्यान्वयनमा आएपछि तत्कालै प्रभावित हुने उनै थिए। कुलिङ पिरियड कार्यान्वयनमा आए मुख्य सचिवबाट अवकाश पाए लगत्तै उनले उक्त समयावधिमा कुनै राजनीतिक तथा संवैधानिक नियुक्ति लिन पाउँदैनन्। उनी बाहेक उच्च पदस्थ अधिकारीहरूलाई पनि इङ्कित गरिएको छ। संघीय मामिला मन्त्रालयका सचिव भनेर प्रतिवेदनमा उल्लेख गरिएको पदमा रविलाल पन्त रहेका छन्। उनले पनि पदीय आचरण अनुसार नगरेको समितिको ठहर रहेको छ। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव भनेर प्रतिवेदनमा उल्लेख गरे पनि उक्त समय यो पदमा रहेका उदयराज सापकोटाले पनि पदीय आचरण अनुसार काम नगरेको समितिको ठहर रहेको छ। उनी अहिले अवकाश प्राप्त गरिसकेका छन्। यस्तै प्रतिवेदनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका कानुन हेर्ने सचिव भनेर फणिन्द्र गौतमलाई सङ्केत गरिएको छ। उनी छानबिन समितिले सोधपुछमा बोलाउँदा गएर बयान दिए पनि बयानमा हस्ताक्षर गर्न भने मुख्य सचिवले रोकेको भन्दै गएका थिएनन्। यी कर्मचारीको नाम उल्लेख नगर्न एमालेका तर्फबाट समितिमा सदस्य रहेका सांसद नारायण प्रसाद आचार्य र ईश्वरी घरतीले अडान लिएका थिए। यस्तै सभापति रामहरी खतिवडाको नाम किटान नगर्न अन्तिम समयसम्म पनि नेपाली काङ्ग्रेसका तर्फबाट समितिमा संयोजक रहेका जीवन परियार र सांसद सुशीला थिङ लागिरहेका थिए। तर प्रतिपक्षका तर्फबाट सदस्य रहेका माओवादी सांसद माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले नोट अफ डिसेन्ट लेख्न थालेपछि भने उनीहरूले जिम्मेवार भन्ने शब्दसहित नाम राख्न सहमत भएका थिए। तर कर्मचारीको नाम राख्न भने मान्दै मानेनन्। के भएको थियो विधेयकमा?
सरकारले 2080 सालमा संघीय निजामती सेवा विधेयक संसदमा दर्ता गरेको थियो। उक्त विधेयकमा अवकाश प्राप्त सचिव र सहसचिवका हकमा 2 वर्षसम्म 3 प्रकारका काम गर्न रोक लगाइएको थियो। पहिलो, नेपाल सरकारको स्वीकृति नलिई संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने नियुक्ति बाहेकको पद लिन नपाउने। दोस्रो, अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनाका कर्मचारी वा परामर्शदाताका रूपमा काम गर्न नपाउने। र तेस्रो, अवकाश अगाडिको 1 वर्षभित्र बहाल रहेको निकायको कार्यक्षेत्रसँग सम्बन्धित संस्था वा त्यस्तो निकायले नियमन गर्ने संस्थाको कर्मचारी वा परामर्शदाताका रूपमा काम गर्न नपाउने। सरकारले ल्याएको यो विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको थियो। समितिले विधेयकको दफा 82 को उपदफा 4 संशोधन मार्फत थप गर्दै निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएका वा अवकाश पाएका कर्मचारीले अवकाश पाएको 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैनन् भन्ने उल्लेख गर्यो। यति मात्र होइन, सरकारले ल्याएको विधेयकमा उल्लेख भएको सरकारको पूर्व स्वीकृति नलिई भन्ने अंश पनि झिकियो। शक्तिशाली सचिवहरूले संवैधानिक र कूटनीतिक बाहेकका नियुक्तिका लागि आवश्यक सबै पूर्व स्वीकृति सहजै ल्याउन सक्ने देखेर समितिले यो शब्द झिकेको थियो। विधेयक प्रतिनिधि सभाबाट पारित हुँदा उल्लेखित दफा 82 को उपदफा 4 को व्यवस्थालाई सरकारले ल्याएको विधेयकमा भएको व्यवस्था 82 को 5 मा जस्ताको तस्तै रहँदा खण्डित हुन पुग्यो। उक्त दफाले संवैधानिक वा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने भन्यो। यसरी राज्य व्यवस्था समितिले लामो रस्साकसीमा टुङ्गो लगाइसकेको विधेयक कुलिङ पिरियड निष्प्रभावी हुने गरी पारित हुन पुगेको थियो। दोषी उम्काउन समितिलाई नै दबाव। छानबिन समितिमा रहेका प्रतिपक्षी दलका सांसदहरूले भने छानबिन समितिले अझै विस्तृतमा अनुसन्धान गर्न नपाएको गुनासो गरेका छन्। माओवादीका सांसद तथा समितिका सदस्य माधव सापकोटाले सत्तापक्षले समितिमा पनि दबाव सिर्जना गरेको गुनासो गरे।
दोस्रो कुरा मैले अघि नै भने, सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पुरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। परोक्ष चाहिँ प्रभाव पारेकाहरू जो यसमा परिभाषित जिम्मेवारीमा थिएनन् तर तिनले प्रभाव पारे भनेपछि मुख्य सचिव, महासचिव लगायतका चाहिँ उच्च पदस्थ अधिकारीहरूले जे लबिङ गर्नुभयो त्यो लबिङले पनि यसलाई कहीँ न कहीँ प्रभावित बनाएको छ र यो त्रुटि हुनुमा चाहिँ त्यो पनि जिम्मेवार छ। त्यसैले कर्मचारीहरूका सम्बन्धमा चाहिँ कर्मचारी नियमावली आकर्षित गरेर पदीय आचरण अनुकूलको व्यवहार नभएको हुनाले उहाँहरूलाई त्यसै अनुसार सचेत गराउने र त्यहाँ नियमावलीले के भन्छ त्यसलाई आकर्षित गर्नुपर्ने भनेका छौँ र भविष्यमा यसलाई सुधार गर्न के गर्नुपर्ने भनेर हामीले अरू बुँदाहरूमा सुझाव दिएका छौँ। धन्यवाद।
यस्तै राजसभाका सांसद गणेश पराजुलीले पनि समितिले अझै विस्तृतमा काम गर्न नपाएको तथा कमजोरी देखिएका व्यक्तिको नाम लेख्न सत्तापक्षका सांसदहरूसँग वाद विवाद नै गर्नु परेको बताउँछन्।
उहाँहरू सम्भव भएसम्म आफ्नालाई बचाउनको लागि सधैँ लागि परिराख्नुहुन्छ। यो नाङ्गो नाचो यहाँ देखिराख्नु भएको छ सधैँभरि, त्यहाँ पनि त्यो प्रयास नभएको होइन। हेर्नुहोस् त, थपिएको म्याद सकिने दिन जब निष्कर्ष त्यही दिन निकाल्नुपर्ने थियो, एकाएक सरकार पक्षका सांसदहरू गायब हुनुभएको यहाँलाई थाहा छ नि होइन। त्यसकारण त्यसपछि के भयो भन्ने कुराको सबै ट्विस्ट त्यहाँबाट सुरु भएको। त्यसो भएको हुँदाखेरि
राप्रपाका सांसद एवं कुलिङ पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिका सदस्य रोशन कार्कीले ठूला दलको कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको बताउँछन्।
ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन, तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ।
कार्कीले ठूला दलको दम्भको कारण चाहेको जस्तो निष्कर्ष निकाल्न नसकिएको बताइन्। उनले प्रतिवेदनमा नैतिकता भन्ने विषय राख्न मात्रै सहमति जुट्न 2 दिन लागेको उल्लेख गरिन्।
किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो, रातभरि बस्यौँ हामी। त्यसकारण मैले तपाईँहरूको अगाडि छर्लङ्ग पारेँ।
नैतिकता भन्ने शब्दसँग ठूला दल डराएपछि त्यसलाई राख्न समितिभित्रै माओवादी, रासपा र राप्रपाले ठूलो दबाब दिनु परेको उनको भनाइ छ। कार्कीले राज्य व्यवस्था समितिका सभापति रामहरी खतिवड़ाले काङ्ग्रेस सभापति र कर्मचारीको दबावले कुलिङ अफ पिरियड चलखेल गरेको पाइएको बताइन्।
शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरी खतिवड़ालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु। सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा। राष्ट्रिय सभामा चाहिँ आफ्ना माननीयको थ्रुबाट कुलिङ पिरियड चाहिँदैन भन्ने, यहाँ चाहिँ चाहिन्छ भनेर भन्ने दोहोरो चरित्र।
के भन्छन् रामहरी? यसअघि विधेयकमा कुलिङ पिरियड सम्बन्धी गरिएको व्यवस्थामा अर्को दफा घुसाएर विधेयक पास भएको सार्वजनिक भएपछि समितिका सभापति रामहरी खतिवड़ाले आफू दोषी देखिए राजीनामा दिने, कारवाही भोग्ने बताएका थिए। उनको माग बमोजिम नै बनेको छानबिन समितिले कुलिङ पिरियड छेडखानीको मुख्य जिम्मेवार उनैलाई देखाएको छ। तर यो समाचार तयार पार्दासम्म उनले राजीनामा दिएका छैनन्। उनको प्रतिक्रिया यस्तो छ।
पहिला रिपोर्ट तपाईँ समितिले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला। मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्यार ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरी खतिवड़ाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिनु। सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
संसदमा बुझाइयो प्रतिवेदन। अन्ततः निर्धारित 21 दिनको समयमा 7 दिन थप गर्दा पनि नसकेर 2 दिन अझै थप गरेर बनाइएको कुलिङ पिरियड छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखज्यूको अनुमतिले प्रतिनिधि सभा नियमावलीको नियम 189 बमोजिम सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2082 यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।
सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिका सभापति जीवन परियारले प्रतिवेदन प्रतिनिधि सभाको आजको बैठकमा पेश गरेका हुन्। प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्दै सभापति परियारले समितिलाई दिएको 4वटा कार्यादेश अनुसार प्रतिवेदन तयार भएको बताए। उनका अनुसार समितिमा 37वटा बैठक बसेर सरकारवाला, राजनीतिक दलका प्रतिनिधिहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी लगायतसँग सोधपुछ गरिएको उल्लेख गरेर प्रतिवेदन तयार पारिएको जनाएका छन्। ठूलो रसाकसीपछि अन्ततः प्रतिवेदन आयो। अरूलाई नैतिकताको पाठ पढाएर नथाक्ने नेपाली काङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवड़ाको नैतिकता कति छ हेर्न बाँकी छ। उनमा सुशासनको चेत कति छ हेर्न बाँकी छ।